Yes guys, welcome to my new video है। यता आज हामी फेरि यो पोलको बत्ती रिपेयरमा हिँड्दैछौँ। यो बत्तीको मिस्त्री अलिक कडाइ परेछ क्या हो के। ओ ढिले दाइ, ल जाम माथि। अब भर्याङबाट उहाँ भर्याङ ल्याउने, पोला चढाउने, झराल्ने। के त्यही कुखुरा। सिमी केलाउनु भयो कि क्या भाउजू? सिमी त निकै भयो रहेछ त। पाथी दुई एक छ। हजुर, यो पोलमा बत्ती बलेन क्या, यसलाई कारवाही गर्नु पर्यो आज। झन् सेन्सर भनेर ल्याएको यार, दिउँसो मार्न नपर्ने, बेलुका आफै बल्ने भनेर। यसले अलि ढङ्ग विधि पुरानो क्या हो। खै अब यत्रो दिन हरासी त सिको होला नि।
फेरि बिगारिदिने हो, पड्काउने हो।
ल दाजुले ट्याक्क दाउराको भारी।
ढिले दाइको टिकटक फेरि कडा कडा जान्छ, देख्नु भयो?
जसको जे कला छ त्यही गर्छ नि, के को होइन दाइ, आफ्नो आफ्नो कला देखाउनु परेन। ल आउनु है त, गिराउनुमा आउनु है। पहिला उहाँको निकाल्नु हो एउटा, अनि यता सार्नु हो। हामी बत्ती मारेर ठरिन्छौँ। औ आज मौसम चाहिँ नि बिहान त खतम थियो, अहिले त यसो अलिअलि घाम लाएर एकछिन घाम चाहिँ ताप्न पाइयो। सूर्यदेवलाई धन्यवाद, स्वर्गीय आनन्द भयो गाँठे एकछिन भने घाम ताप्न पाउँदा होइन त हो। यो चिसा बस्दा त हट्टु हुँदो रहेछ। ल हेर्नुहोस् त कतिवटा लगाइछु मैले कपडा। आमा। अझै कुहिरोले त छोडेकै छैन सत। कसो यत्तिको भयो नि घाम देखियो। पञ्चासीमा अझ तिनवटा कि चारवटा बोका गइछ।
कहाँ, आठ थरकै थिए, चार पाँचवटा त।
ए हो, यताबाट नि दुई तिनवटा गइछ। ए भङ्गे हो, यति त ट्याक्सी आम्नी भयो भनेपछि विकास त भएर चाहिँ क्या हो। ल हेर्नुहोस् त, ल हेर सारा। ल अब यहाँ मिटर भयो के अरे ट्रान्समिटरमा बत्ती अफ गरेर अनि हामी all the way in a पोलको टुप्पा होइन त। ल केटाले अब एक गियर तल सारेर हिँड्छ। अब यो हाम्रो ट्रान्समिटर
कुन हो, यताको कि त?
हो, यो त उताको माथिल्लो हो, त्यो तल झार्ने। ओके ल। यस गाइज, भिडियो चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब के के हुन्छ भेट्या जति ड्याङडुङ गरिदिनु है।
यो अफ हो।
त्यो त माथिको हो, त्यस्तै हो सिस्टम, त्यही हो। त्यो झुक्किन्छ भनेर त्यस्तो राखेको कि तिमीहरूले राखेको, अनि फेरि अफ हो भन्छस्।
फिनिसिङ मैले हानेन नि त। फिनिसिङ मैले हानेन नि त। तपाईँ त औडा हो मान्छे त यार।
ठिक हो नि।
जुन बेला मान्छेको मुख बिग्रिन्छ त्यो बेला फोटो खिचेर पठाइदिने यार।
ठिक हो क्या यार, त्यस्तो पो, त्यस्तो पोजिसन क्याप्चर गर्ने पो क्यामेराम्यान। त्यो ट्याक्क मिलेर पासपोर्ट साइजको फोटो खिच्न उभिएको बेला त जसले नि हानिदिन्छ नि।
तपाईँ त मान्छे त हरामी।
होइन त हो। अनि
के पठाउनु हो फोटो भनेको त है।
ट्याक्क लाएर अनि यस्तो तयार भएर बसेको बेला त जसले नि क्लिक्क पारिहाल्छ नि। मान्छेको चाहिँ नि रियाक्सन हेरेर ट्याक ट्याक फोटो निकाल्ने मान्छे हुन्छ क्या बल्ल क्यामेराम्यान, हो नि त हो। ल ठिक छ, कति नाति क्या त्यस्तै हो भिडियो फोटो भाइरल हुने।
त्यस्तो फोटो देख्नु त मान्छे तर्सिन्छ क्या।
तर्सिँदैन, कम रमाइलो थियो। हो। आइयो फेरि हाई अल्टिच्युड ग्राउन्डमा। अब यो पोलबाट काम सुरु हो। दुन्दुनुन्द लाएर अब केटो चढ्छ फेरि। हामीले भर्याङ समाम्ने, केटोले बत्ती बनायौँ नि, होइन?
निलो र रातोमा है।
फुल निलो छ अनि रातोमा उ गर्ने।
त्यो निकालेपछि अहिले सिकाइदिए क्या, किन आत्तिछस् र यार। ल फेरि अब हाम्रो यहाँ एल्टिच्युड ग्राउन्ड एक झलक हेर्नुहोस्। अब यसको भिडियो त टनाटन थियो के अरे,
4 दिनको लागि वर्षको 4 दिन।
आज पनि हेर्नुहोस् माननीयज्यू के अरे धनराजज्यूले उद्घाटन गरेको ग्राउन्ड OMG। ल यता प्याराफिट छ, प्याराफिटबाट सरर हिमालको डाँडो, अनि यतापट्टि टोयलेट र स्टोर, यो पनि प्याराफिट भयो, यो ट्रस भयो। अनि यहाँ चाहिँ नि साथीहरूले रन्कायो नि 2-4 दिन त भकुन्डो ड्यामका ड्याम है।
जाली ल्याएर खेल्न पर्छ नि जाडा त भन्ने गाई
यस्तो झाडाको यो झाडा दुईजना मात्र बल खेलेर हुन्छ र यार।
राममामा छ दिने दाइ मया बजे
दुईजनाले मात्रै खेलेर हुने भयो त के यहाँ। आँखालाई यताको छेउ र उताको छेउ पुऱ्याउने खेले मात्रै। ल हाम्रो ग्राउन्ड चाहिँ यहाँबाट यस्तो गरेर यता हेऱ्यो, यता हेऱ्यो, यता हेऱ्यो, यता हेऱ्यो। के त ठिकै हो क्या। ल अब बाँदर चरो पोला आऊ, यो पनि एउटा पोला 7 चोटि चढ्नु पर्दो रहेछ एउटा कामको लागि। खासै सिप भएको त होइन होला होइन मामा? कर्मचारी बिजुली अफिसले कर्मचारी नै नपाएर पोलमा चढ्ने कर्मचारी नपाएर राखेको होला क्या यसलाई।
खै अब होइन, मान्छे कडा खालकै हो, काम नजान्ने।
खुट्टा हेर त कसरी खुट्टा चिप्लिएर हाम्रो त्यहाँ सम्म छ। चढ्ने नि एउटा हो।
यति कला नभए पेट पाल्न यसलाई गाह्रै रहेछ।
जे हो नि कला त ल्याएको छ के, हावा हावा भयो नि पछि
के खतरा हो नि यतिको भनेको त।
सिप सिकेर निक्लेछ नि त।
अब
कसले दाइ सिप सिकेको?
यो हाम्रो दिनेश
चिथार्नेहरू कति हेर्छन् मलाई थाहा दिले दाइ।
फेरि मान्छे नि चिथार्ने जस्तै छ के अरे देख्दा नि
तँलाई हेप्ने त अनि तैँले अनि यस्तै अनि एउटै काम कतिचोटि चढिस् त यहाँ आफै भन् त।
काम त हुन्छ त नि, मिस्त्री मान्छेबाटै हुन्छ। नेट ल्याउनेलाई 35 फेरि फुक्ने मलाई मैले यति दुःख गरेको है।
त अनि जान्ने भएर अनि के अरे काउले पनि मेरै टिम दर्ता शुल्क नली भन्ने, पकुवा पनि मेरै टिम दर्ता शुल्क नली भन्ने।
दिन्थेँ त मैले नदिने होइन, क्यासै दिन्थेँ, अझै मागे पनि दिन्छु म हुँदैन।
शुल्क नलिएका हो।
तैँले अनि आफ्नो पेट आफै लात हानिस् नि त्यति बेला।
होइन पैसा ठुलो कुरो होइन कि पैसा अब
ल यसको चाहिँ वेरिङ सिस्टमै चेन्ज गर्ने कुरो आएको अरे, कसो गर्छ केटोले अब झिलिमिली पर्छ नि होइन भरे।
गर्दैन।
त्यसो नभन्नु साला, त्यसो भने तँलाई रहर लाएर आएको पोला चढ्न प्र्याक्टिस।
यो चोटै परेन क्या सानो।
त्यही त नि यो घाट भयो कि
अलि लुजै गरे भए नि हुने रहेछ नि, किन त्यत्रो कसेको त।
त्यो घुमाइदियो भने त अनि आकाशतिर हेऱ्यो भने के गर्ने नि फेरि बत्तीले।
ए
खोइ कति बेला यही र मैले हो के अरे कसेको, मलाई त जसो जसो बाहुन बाजे उसै उसै सोहा गरेँ। रात पर्ला कति बेला र बत्ती बल्ला भनेर हेर्दा हेर्दा आँखै पाटियो के को।
त्यही दिन मलाई नि अनि त्यो त मैले त थाहै छैन त्यहाँ।
जुनकिरीले उझेर होला यो हुँदैन यार, यो के हो बत्ती यस्तो भनेछ। अब मैले दिन रात अब सोध्ने नि भएन, यो के यस्तो नि के दुःख गर्न ल्यायो होला नि, यो किन यसलाई यस्तालाई नि कसरी पैसा पऱ्यो होला भन्ने
कसरी होइन,
देखाउन मात्रै ल्याएछन् क्या हो भन्ने भयो।
भयो नि।
कसरी पर्दैन रहेछ पैसा त।
पैसा त केही नभएको 3500 4000 त होला नि एउटा बल्बलाई, कि पर्दैन?
पर्छ होला नि यतिखेर।
आफ्नै बानी होइन।
अब तँ त उस भइसक्यो, अब
सोध्नु पर्ने नि कति पर्छ यताउता त जान्ने।
यति बालेर छोडिस् भने त तैँले अब एउटा गफ थप्न पाइस् नि, सेन्सर जोडिदिन्छु ल्याउ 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 भन्न पाम्ने भइस् नि।
पैसा लाग्छ।
ल वेयरिङ चाहिँ कहाँ मिस्टेक भएछ भने, कहाँ मिस्टेक भएछ अरे, यो हो यसमा जोडिएछ होइन, यसमा जोडिएर भएन, अब अर्कोमा जोड्यौँ। अब यसले पनि बलेन भने फेरि चर्छ केटो।
घरै विचार गर्न मिल्दैन है कति?
घर विचार गरेर आएको काम।
गरेको भयो।
ए ल ल, त्यसो भए।
कथाले के भन्छ भरे बेलुका भन्ने कुरो हो। अहिले त यसले चाहिएसम्म अरिछ।
हो, बिहानै बलेको थियो।
बलेको थियो अनि यसो बाहिर लसी बन्द भएको थियो कि।
ए।
पुरै ट्रायल दिएर ल्याएको नि यसलाई त अहिले त। फेरि मौसमले च्यालेन्ज गरिहाल्यो नि यहाँ। अघि भर्खरै घाम लाग्यो होइन मामा? खोइ घाम कहाँ छ?
अलिक झल्ल भयो भने त बाघ साग
अघि त्यहाँ अघि त हिमालय सर्लक्कै थियो नि।
सर्लक्क अघि भर्खरै देखेँ नि साथीहरूले। यो चाहिँ हाम्रो पञ्चासे भन्ज्याङको घाम टुइँ यहाँ लाएर ओ तल बस।
85 भ्यू छोपियो कि देखिएछ।
भ्यू छोपिँदो रहेछ क्या त्यो रुममा नि यार।
पञ्चासेको टाउको त देखिन्छ, टाउको देखिन्छ, ऊ बिचा देखिएन।
85 भ्यूको छोपिँदो रहेछ क्या सबै।
कहाँ छोपिने, यहाँ देखिन्छ त यी।
हो, अन्त धेरै जसो छोपिएकै हो आउँछ नि।
नकसिएछ? ए बत्तीको उस, त्यही भएर त्यो पाना ल्याउनु पर्ने थियो नि भनेको नि त।
यता फर्काइदियो भने भइहाल्यो त।
होइन होइन, त्यहाँ नट कसिएन क्या, ऊ माथि उल्टो हेऱ्यो भयो छाना पाताले।
ए यो त छड्के भयो।
ल आज चाहिँ केटाले केही गर्छ कि
एक्लै खै त्यहाँ अनि छड्के मिल्छ मिल्दैन होला।
मिल्छ त्यो अलिकति नट। त्यो अर्को पाना थियो, त्यो पाना नल्याएछ क्या यसले। हो हो ए हो गइल होइन, त्यो त स्ट्यान्ड घुमाउने हो क्या दाजी, नातिनु न तपाईँ।
यसले कपडा धोयो भने भयङ्कर भएको थियो।
कहिले
एउटा भाइले पोहोरै
गाह्रो भयो बिस्तारै नाति भए कति नाति त। यताबाट फेरि भन्ज्याङै छ घाम। ल मामा
सिस्ने चाहिँ
चाहिन्छ के अरे चेन पुली।
यो भाइ धान्ने ल्याएको छैन।
ल अब यसलाई चाहिँ नि
एक बस गयो आज
के को सिस्नु?
सिस्ने बजार माथि जानु नसक्नेहरू त सबै यहाँ जिउँदै बस्छ नि।
ए राम राम, कति फुक्यो है गाँठे हावाले। ल यसलाई म कस्छु, ए खोल्छु। त्यो माथि त अनि जताततै खुल्ला छ, कहाँ एक ठाउँमा मात्रै हावा आउँछ र यार।
यहाँ त
यहाँ त यस्तो छेकेर आइछ अनि यसले नि साइन्स अलि पढेर हिँड्छ क्या यार। यहाँभन्दा त्यहाँ खुल्ला ठाउँ छैन त नि। अनि खुल्ला ठाउँमा बाँडिएर जान्छ हावा भन्ने थाहा छैन।
यसलाई चाहिँ भुटै सुहाउँछ क्या यो गाडीलाई।
ल मिस्त्रीले यस्तो भर्याङ बोकाउँछ यार हामीलाई यार, काम छ यस्तो नि, उल्टो यही ठुलो हुन्छ मलाई, आफै बोक्न पर्यो अब। यो त यो मिस्त्री ऊ
यहाँ हेल्पर।
हेल्पर एउटा अब पाँचजना मान्छे चाहिने यार। त्यही एउटा पोला चढ्ने ढङ्ग मात्रै भएर हो, नत्र यसलाई के मान्छे गर्ने। हो त्यो जिपको माथि ल राख्थ्यौँ। ल अब यो पोलमा होइन हामी यो चौथो पोल हो। पर्खे पर्खे काम गर्दा गर्दा फेरि सनसेट भ्यू पनि आइहाल्यो है साथी हो। यता केटाहरू चिया खाँदैछन्। अब एउटा पोल दुईवटा पोल छ लास्ट। यो चाहिँ हाम्रो यहाँ Sunset, sun is going down. अब कपिल दाईलाई गुड मर्निङ भन्ने बेला भयो।
तपाईँले मलाई त भनिहाल्छ नि त नि। अर्जुन भाइलाई भनेको थिएँ, भाइको हेरिरहेको छु।
ल अहिले भ्यायो भने
क्या बवाल सनसेट भयो यार आज, हिजो त भएन कि।
अहिले एकछिनपछि फेरि डुब्ने बेलामा देखाउँछु है त म। It's very long process. ल अब यो पञ्चासे डाँडा नि छर्लङ्गै भयो फेरि अहिले त। ए है कफीको साथमा।
भरे मरममा हुन्छ है।
ए ल यसले फेटा बाँधेको, अर्काले पोला बाँध्छन्, यसले कमरा बाँधेर जान्छ फेरि। भर्याङ माटा राखौँ न,
बाटो राख्नु मिलेन कि लेभल।
मिलेन?
यहाँ त यो पुल त बिहे भएर।
ल यो चाहिँ अन्तिम पोल होइन, यहाँपछि ट्याक्क बत्ती झलल्ल।
तपाईँ जानु,
कता झर्न पहिला त
तपाईँ जाँदै राख्नु न।
तिमीलाई आतुरी परेर
कुन्नी के को कराकर भयो र
हामी यहाँ बाल्ने मान्छे कहिले बाल्ने भन्नेले आतुरी भएको छैन नि।
भएको छैन के गर्ने। ल आज त म सक्सेस भइछु, कति बेला बालम भयो होला नि।
घाम मात्रै हाल्यो।
ल है त म गएँ है त ट्रान्समिटरमा, जोगिएर झर नातिकन। ए ओके गाइज, अब ट्याक्क ट्रान्समिटर खोलेर हेर्नु पऱ्यो बल्छ कि बल्दैन। बल्यो भने अनि त्यसको चाहिँ नि बत्ती कस्तो बल्छ यो बत्ती त्यो पनि हेर्नु पर्ने भयो। अब ट्रान्समिटरमा स्विच अन गर्न जाँदैछु है त म। ल अब कतिवटा पोलमा भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा पोलमा हालियो। ल फाइनल्ली चाहिँ बत्ती चाहिँ बालियो होइन आज। हाम्रो चाहिँ नि दिनेश छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद। तिनचोटिमा पास भयो केटो।
दुईचोटि।
तिनचोटि होइन के अरे, दुईचोटि। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पछाडि हरियो वनको अफिसमा छवटा। ल है त गाइज, अब आजको काम चाहिँ जे होस् गऱ्यो केटोले।
घुम्न आउँदा पनि
हो त्यो चाहिँ उहाँ पछाडि छ। धन्यवाद है दिनेश छेत्रीज्यू।
हस्, तपाईँलाई पनि।
दुई शब्द केही भन्न चाहनुहुन्छ र?
एकदम ठिक छ। भन्ज्याङमा वडा अध्यक्षले हाम्रो रामकाजी गुरुङ ज्यूले भन्ज्याङमा सडक बत्ती दिनुभयो, त्यसैमा धन्यवाद भन्न चाहन्छु मैले। उहाँको ठुलो हात छ।
धन्यवाद भन्ने मैले भन्न न।
मैले धन्यवाद भने वडा अध्यक्षज्यूलाई, उहाँको धेरै ठुलो हात छ, अझै पनि थप गरिदिनु होला केही भन्न चाहन्छु।
Okay okay guys, bye bye, see you in next video है त। ल यसरी सरर यता गरेर यता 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 माथि पञ्चायत जाने बाटोसम्म।